स्टुडेन्ट लाइफमा धेरै ठाउँबाट पेलाइ हुन्छ। घरको बुवा आमाले किन मोबाइल चलाइरहेछस् पढ, टिचरले किन घन्टी छाडेर भागिरहेछस् पढ, छिमेकीले किन डुलिरहेछस् पढ। हामीहरूलाई स्टुडेन्ट लाइफमा समाजका धेरै चारैतिरबाट हामीहरूलाई मजासँग पेल्छन्। यदि हामीहरू तोरी हुन्थ्यौँ भने त हामीहरूबाट तेल तरर चुन्थ्यो, तर हामी त स्टुडेन्ट हौँ, हामीहरूलाई धेरै मानिसहरूले पेल्नु बाहेक केही पनि गर्न सक्दैनन् र हामी पनि उनीहरूको कुरा सुनेर ल है पढ्नुपर्छ है, ल राम्रो मार्क्स ल्याएर पास हुनुपर्छ, टपर बन्नुपर्छ, पुरा जिल्लालाई टप दिनुपर्छ, पुरा नेपाललाई टप दिनुपर्छ भन्ने जोस हामीहरूमा आउँछ। तर त्यो जोस आइसकेर हामीले बुकको अगाडि बस्छौँ, बुकलाई चपाएर यसलाई किमा बनाएर यसलाई भुटेर खाउँ जस्तो लाग्छ। र धेरै स्टुडेन्टले आज त म बुक पढेर भ्याउँछु, आज त म टपर हुन्छु हुन्छु भनेर पढ्न स्टार्ट गर्छन् र पढ्दा पढ्दै उनीहरूले पढ्न त बस्छन्, तर उनीहरूले मात्रै पढ्छन्, त्यो पढेको कुरा दिमागमा यादै हुँदैन यार। धेरै स्टुडेन्टहरूको समस्या यही छ। कम स्टुडेन्ट होला जसले बुकै समाउँदैनन्, तर धेरै स्टुडेन्ट यस्ता हुन्छन् जसले बुक समाउँछन्, पढ्छन्, तर उनीहरूलाई पढेको कुरा दिमागमा आउँदै आउँदैन, घुस्दै घुस्दैन। हेलो नमस्ते guys, this is me Deepak Ghimire. आजको यस भिडियोमा हामीहरूले थाहा पाउनेछौँ हामीहरूले टपर बन्नको लागि कसरी पढ्ने। म यस भिडियोमा तपाईँहरूलाई 10वटा सिक्रेट स्टडी टेक्निक दिँदैछु। त्यही भएर तपाईँहरूले आफ्नो ध्यानलाई यताउता तल माथि सजेस्टमा कुन भिडियो आयो भनेर हेर्नुभन्दा यो भिडियोलाई पुरा फोकसका साथ हेर्नुभयो भने तपाईँले पनि 10वटा रहस्य थाहा पाउनुहुनेछ, जुन रहस्यलाई युज गरेर तपाईँले स्टडी गर्न स्टार्ट गर्नुभयो भने तपाईँलाई नेपाल टप गर्न कसैले जित्न सक्दैन। सो गाइस, म यस भिडियोलाई स्टार्ट गर्न चाहन्छु। Let start. Number 1, stay away from distraction. धेरै स्टुडेन्टहरूलाई पढ्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, तर त्यसपछि उनीहरू पढ्न पनि बस्छन्, पढ्छन् पनि एकछिन 5 मिनट, त्यसपछि उनीहरूलाई दिमागमा धेरै कुराहरू कचर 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 गर्न लाग्छ। उनीहरू सोच्छन्, वाह मलाई कसैले म्यासेज गर्यो कि म्यासेन्जरमा, मेरो फोटोलाई कसैले लाइक गर्यो कि इन्स्टाग्राममा, ग्रुपमा कसैले के कुरा सेयर गर्यो कि, मलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठायो कि, त्यसको योसँग लभ पर्यो कि, यसको त्योसँग लभ पर्यो कि, मेरो त यार लभै पर्दैन यार, मेरो त गर्लफ्रेन्डै छैन यार, मेरो त बोयफ्रेन्डै छैन, जति मेकअप गरेर स्कुल गए पनि कसैले पर्पोज हान्दैन। यस्ता यस्ता डिस्ट्र्याक्सनहरूले हामीलाई समाउँछ र हामीहरूको ध्यान पढाइमा भन्दा यिनी कुराहरूमा धेरै जान्छ। त्यही भएर हामीहरूले स्टडी गर्नुभन्दा अगाडि हामीहरूले डिस्ट्र्याक्सनलाई आफूभन्दा टाढा हटाउनुपर्छ। तपाईँहरू स्टडी गर्ने टाइममा आफ्नो मोबाइललाई आमालाई राख्न दिनुहोस्, बुवालाई राख्न दिनुहोस्, भाइलाई राख्न दिनुहोस्। भाइलाई चाहिँ राख्न नदिनुहोस् है, पब्जी फ्री फायर खेलेर तपाईँको मोबाइललाई ध्वस्त बनाइदिएला। त्यही भएर हामीहरूले स्टडी गर्नुभन्दा पहिले आफूलाई जुन जुन कुराहरूले डिस्ट्र्याक्ट गर्छ त्यो कुरालाई आफूभन्दा टाढा राख्नुहोस्। तपाईँले मोबाइल फोनलाई टाढा राखिदिनुहोस्, मोबाइललाई फ्लाइट मोडमा चढाइदिनुहोस् र तपाईँको दिमागमा जे जे थट्सहरू आउँछन्, जे जे डिस्ट्र्याक्सनहरू आउँछन्, तपाईँले बुक पढ्दाखेरि बुकलाई बन्द गर्नुहोस्, त्यसपछि आँखा बन्द गर्नुहोस्, त्यो जुन डिस्ट्र्याक्सनहरू छ त्यो सबैलाई हेर्नुहोस् एकछिन। हेरिसकेपछि तपाईँको ब्रेन एकदमै क्लियर हुन्छ, त्यसपछि तपाईँ पढ्न बस्नुहोस्। यसरी हामीले डिस्ट्र्याक्सनलाई आफूभन्दा टाढा हटाएर पढ्न बस्यौँ भने पनि पढाइमा हामीले मजासँग ध्यान लगाउन सक्छौँ र पढेको कुरा याद गर्न सक्छौँ। Number 2, organize your study place. तपाईँहरू कहिले बेडमा पढ्ने, कहिले कुर्सीमा पढ्ने, कहिले भान्सामा पढ्ने, कहिले बाहिर हिँड्दा हिँड्दै पढ्ने, कहिले मोबाइल चलाउँदै चलाउँदै पढ्ने, अरे यार यता पनि पढ्ने उता पनि पढ्ने गरेर तपाईँको दिमाग भङ्ग हुन्छ, तपाईँको दिमाग ध्वस्त हुन्छ, तपाईँको दिमागको जुन सबकन्सियस माइन्डको पावर छ त्यो माइन्डको पावर नै खच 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 जान्छ। त्यही भएर यदि तपाईँहरू टपर बन्न चाहनुहुन्छ, पढेको कुरा याद गर्न चाहनुहुन्छ, तपाईँहरू बुक समाउँदा बित्तिकै पढ्न मन लागोस् भन्ने चाहनुहुन्छ भने तपाईँले स्टडी गर्ने ठाउँ एउटै गराउनुहोस्। मेरो कोठामा एउटा टेबल छ, एउटा कुर्सी छ, म त्यही कुर्सीमा बसेर त्यही टेबलमा बुक राखेर पढ्छु। जब म त्यो टेबल कुर्सीको अगाडि बस्छु तब मलाई अटोमेटिकली पढ्न मन लाग्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो रुममा पढ्ने ठाउँ बनाउनुहोस्। तपाईँहरू बेडमा बसेर कहिले पनि नपढ्नुहोस्। बेडमा बसेर तपाईँले एकछिन पढ्नुहुन्छ, तपाईँलाई झ्याप निद्रा लाग्छ। झ्याप निद्रा लाग्यो भने तपाईँलाई सुत्न मन लाग्छ। यत्रै सिधै पढाइसढाइ यस्तै हो, पढेर हात्ती ठुलो भयो भनेर बुक स्वाट्ट फाल्ने, मजासँग सुत्दिने। निद्राभन्दा ठुलो के छ र, होइन? त्यही भएर तपाईँहरू आफ्नो स्टडीलाई इफेक्टिभ बनाउन चाहनुहुन्छ भने पढ्ने एउटा राम्रो ठाउँ बनाउनुहोस् र तपाईँहरू आज पनि त्यही ठाउँमा पढ्नुहोस्, भोलि पनि त्यही ठाउँमा पढ्नुहोस्, सधैँभरि त्यही ठाउँमा पढ्नुहोस्। बिस्तारै जब तपाईँ त्यो ठाउँमा बस्नुहुन्छ तपाईँको ब्रेनमा घन्टी बज्छ कि अब मैले पढ्नुपर्छ भनेर, तपाईँको दिमाग कन्सियस हुन्छ, अब यो मान्छेले मोजमस्ती गर्दैन, बस पढ्छ भनेर। यस्तो अवस्थामा हामीहरूले त्यो ठाउँमा बस्दा बित्तिकै मजासँग पढ्न सक्छौँ। Number 3, create a study time table. तपाईँहरूले पढ्ने टाइम टेबल बनाउनुहोस्। मैले आफ्नो बहिनीलाई पनि भन्छु, नानी खै तेरो टाइम टेबल देखा त, तैँले कुन समयमा पढ्छेस्? त्यसपछि त्यसले के भन्छ थाहा छ, दादा मेरो टाइम टेबल त मेरो दिमागमै छ अरे। यदि तपाईँहरू पनि एक क्याटेगोरीमा पढ्नुहुन्छ भने मेरो टाइम टेबल त दिमागमै छ, मैले बनाउनु जरुरी छैन भनेर तपाईँहरूको दिमागको टाइम टेबललाई तपाईँहरूले पक्कै पनि फलो गर्नुहुन्न। यदि हामीले लिखित टाइम टेबल बनाउँदैनौँ र त्यो टाइम टेबल बनाएर भित्तामा टाँस्दैनौँ तबसम्म हामीहरूको ब्रेनले पुरा इमान्दार भएर त्यो टाइम टेबललाई फलो गर्दैन। तपाईँहरू भन्नुहुन्छ मेरो टाइम टेबल त दिमागमै छ, त्यही दिमागलाई हेरेर मैले पढ्छु भनेर। मैले मेरो बहिनीलाई देखिरहेको छु, उसलाई जति बेला मन लाग्छ पढ्छ, मन लाग्दैन पढ्दैन। यस्तै हुन्छ तपाईँ पनि। तपाईँको टाइम कतातिर चोइरहेको छ तपाईँहरूलाई थाहै हुन्न यार। बिहान हुन्छ, सूर्य उदाउँछ, फेरि सूर्य अस्ताउँछ, फेरि उदाउँछ, फेरि अस्ताउँछ। तपाईँहरू लत्राक लुत्रुक लत्राक लुत्रुक गर्दै टाइमलाई वेस्ट गरिरहनु भएको हुन्छ। स्टडी तपाईँले 1 घन्टा गर्नुहोला, तपाईँहरू स्टडी गर्दा गर्दै 10 घन्टा सुत्नुहुन्छ। त्यही भएर यदि तपाईँले स्टडीलाई इफेक्टिभ बनाउन चाहनुहुन्छ भने तपाईँले स्टडी गर्ने टाइम टेबल बनाउनै पर्छ। म तपाईँलाई टाइम टेबल कसरी बनाउने भन्ने भिडियो मैले अलरेडी टाइम टेबल कसरी बनाउनु पर्छ भन्ने भिडियो दुईवटा बनाइसकेको छु, एउटा स्कुल स्टुडेन्टको लागि, एउटा कलेज स्टुडेन्टको लागि। म तपाईँलाई त्यो दुईवटै भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू यो भिडियो हेरिसकेपछि तल गएर हेर्न सक्नुहुन्छ। Number 4, make a to do list. तपाईँहरूले एउटा टु do list बनाउनुहोस्। तपाईँहरूले प्रत्येक दिन के के काम गर्ने भनेर, प्रत्येक दिन तपाईँहरूले कति घन्टा क्वेसन बेस एन्सर खोज्ने, कति घन्टा तपाईँले प्र्याक्टिस गर्ने, कति घन्टा तपाईँले ओल्ड is gold हेरेर त्यो क्वेसनको एन्सर सल्भ गर्ने, कति घन्टा तपाईँले आफ्नो नोट पढ्ने, कति घन्टा तपाईँले लेख्ने, कति घन्टा तपाईँले त्यो लेखेको कुरालाई फेरि घोक्ने, कति घन्टा प्र्याक्टिस गर्ने म्याथ, कति घन्टा साइन्सको पढ्ने भनेर तपाईँले टु do list बनाउनै पर्छ। जब तपाईँले प्रत्येक दिनको टु do list बनाउनुहुन्छ त्यही टु do लिस्टलाई हेरेर काम गर्नुहोस्। मैले आजको टु do लिस्टमा 3वटा भिडियो रेकर्ड गरेर 3वटा भिडियोलाई एडिट गर्छु भनेर लेखेको थिएँ र त्यो दुईवटा कम्प्लिट भइसकेको छ, अब एउटा बाँकी छ। यस्तै गरेर तपाईँहरूले प्रत्येक दिन के के काम गर्ने भनेर बिहानै तपाईँले टु do list बनाइसक्नुपर्छ। या त तपाईँ सुत्नुभन्दा अगाडि बनाउनुहोस् या त बिहानै बनाउनुहोस् र त्यो बनाइसकेपछि तपाईँले आज के के कामहरू गर्नुपर्छ भनेर लेखिसकेपछि पुरा दिनभरि त्यो कामलाई पुरा गर्नको लागि आफ्नो फोकस लगाउनुहोस्। Number 5, using effective study technique. तपाईँहरूले इफेक्टिभ स्टडी टेक्निकलाई युज गर्नुहोस्। कुनै स्टुडेन्टलाई रातको 10 बजेदेखि रातको 2 बजेसम्म पढ्न मजा आउँछ, कुनै स्टुडेन्टलाई बिहानको 3 बजेदेखि 6 बजेसम्म पढ्न मजा आउँछ, कुनै स्टुडेन्टलाई बिहानको 10 बजेदेखि साँझको 5 बजेसम्म पढ्न मजा आउँछ। तपाईँहरूलाई कुन समयमा पढ्दा बेस्ट हुन्छ, तपाईँहरूको बडी कुन समयमा पढ्दाखेरि एक्टिभ हुन्छ, यो टाइमलाई खोजेर तपाईँहरूले यही समयमा पढ्न स्टार्ट गर्नुहोस्। र यसको साथसाथै तपाईँहरूले कसरी पढ्ने, आफ्नो ब्रेनलाई कसरी पावरफुल बनाउने, आफ्नो ब्रेनलाई कसरी एक्टिभ बनाउने, कसरी अवेर बनाउने भनेर यस्ता विभिन्न धेरै स्टडी टेक्निकहरू तपाईँले इन्टरनेटमा खोजेर त्यो स्टडी टेक्निकलाई युज गरेर तपाईँले पढ्न स्टार्ट गर्नुहोस्। यसरी पढ्नुभयो भने तपाईँले पढेको कुरा सजिलै बुझ्न सक्नुहुन्छ र तपाईँलाई पढाइमा धेरै प्रेसर बोक्नुपर्ने हुँदैन। Number 6, test yourself. तपाईँहरूले आफ्नो ज्ञानको टेस्ट गर्नको लागि किन फाइनल इक्जाम नै कुर्नु पर्यो? तपाईँहरूले आफ्नो नलेजको टेस्ट गर्नलाई तपाईँले स्कुलकै टेस्ट किन खोज्नु पर्यो? तपाईँले प्रत्येक दिन आफूले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले एउटा च्याप्टर पढिसक्नुभयो, त्यो च्याप्टर पढिसकेपछि त्यो च्याप्टरको लास्टमा प्र्याक्टिस सेक्सनमा गएर क्वेसनहरू हेर्न सक्नुहुन्छ, त्यो क्वेसनलाई फेरि सल्भ गर्न सक्नुहुन्छ। तपाईँले टेस्ट गर्नको लागि किन इक्जाम नै कुर्नु पर्यो? इक्जाममा त्यही स्टुडेन्ट धेरै डराउँछ जो स्टुडेन्टले आफ्नो टेस्ट आफै गरेको छैन घरमा, जो स्टुडेन्टले आफूले आफ्नो टेस्ट हरेक दिन गर्छ, हरेक हप्ता गर्छ, हरेक महिना गर्छ भने घरमा, त्यो स्टुडेन्ट इक्जाममा कहिले पनि डराउँदैन यार, इक्जाम कहिले आउला यार, इक्जाम कहिले आउला, कहिले म धस धस लेखुला भन्छ उसले। त्यही भएर यदि तपाईँहरू टपर बन्न चाहनुहुन्छ, ग्रेट स्टुडेन्ट बन्न चाहनुहुन्छ, पढेको कुरा दिमागमा घुसाउन चाहनुहुन्छ छिट्टै भने तपाईँहरूले आफ्नो टेस्ट आफै गर्नुपर्छ। जब तपाईँले आफ्नो टेस्ट गरिराख्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि मलाई कुन च्याप्टरको कुन क्वेसन एन्सर आउँदैन। त्यो नआएको कुरामा तपाईँले फोकस धेरै लगाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो टेस्ट नै गर्नुहुन्न भने तपाईँले अन्धधुन्ध पढ्नुहुन्छ। इक्जाममा तपाईँले पढेको नआउन सक्छ र तपाईँलाई अप्ठ्यारो लागेको कुरा आउन सक्छ। त्यही भएर तपाईँहरूले आफ्नो टेस्ट गर्नुहोस्, विकली गर्नुहोस्, मन्थली गर्नुहोस्। Number 7, become a teacher. तपाईँहरू आफूले आफूलाई टिचर सम्झेर स्टडी गर्नुहोस्। तपाईँले आफै इमेजिन गर्नुहोस् कि मैले आज च्याप्टर 7 को पढेर भोलि बिहान मैले स्टुडेन्टहरूलाई पढाउनु छ, मैले यो च्याप्टर पढेर मेरो भाइलाई पढाउनु छ, मैले यो च्याप्टर पढेर मेरो दिदीलाई पढाउनु छ, मैले यो च्याप्टर पढेर भोलि फर्स्ट क्लासमा नै मैले प्रेजेन्टेसन दिनु छ। जब हामीले कसैलाई पढाउनको लागि पढ्छौँ भने त्यस्तो अवस्थामा हामीहरूको दिमागमा धेरै कुरा छिटो फिट हुन्छ। मैले पनि यदि तपाईँहरूलाई सम्झाउनको लागि भिडियो बनाउन स्टार्ट गरिरहेको हुन्छु, कन्टेन्ट रिसर्च गर्दाखेरि यदि मैले त्यो आफूले जान्नको लागि मात्रै रिसर्च गर्थेँ भने त्यो मैले भुल्थेँ। तर मैले तपाईँहरूलाई सिकाउनको लागि रिसर्च गर्छु भने अब त्यो स्क्रिप्ट यति लामो भए पनि मलाई याद आउँछ, किनकि मैले त्यो स्क्रिप्ट पढ्दाखेरि मलाई थाहा हुन्छ कि मैले तपाईँहरूलाई सिकाउनु पर्छ। जब म तपाईँहरूलाई सिकाउनको लागि पढ्छु, अध्ययन गर्छु, तब मैले त्यो कुरालाई लङ टाइमसम्म याद गर्न सक्छु। तपाईँहरू पनि यस्तै गर्नुहोस्। तपाईँले स्टडी गर्दाखेरि त्यो स्टडी गरेको कुरा तपाईँले कसैलाई सम्झाउनु छ भनेर स्टडी गर्नुहोस्, तपाईँ नै टिचर हो भनेर स्टडी गर्नुहोस्। कुनै बेला एउटा स्टुडेन्ट सेम स्कुलमा स्टुडेन्ट थियो र उसलाई सेम च्याप्टर पढ्न एकदमै गाह्रो हुन्थ्यो, तर त्यो स्टुडेन्ट त्यो स्कुलबाट बाहिर आयो, त्यसपछि त्यसलाई त्यही स्कुलमा पढाउने काम मिल्यो। त्यसपछि त्यो स्टुडेन्टले त्यही आफूलाई अप्ठ्यारो लाग्ने च्याप्टरलाई सर्र हेर्छ, सर्र हेरिसकेपछि तपाईँहरूलाई मजासँग त्यसको एक्सप्लेन गर्छ। किन त उसले सर्र बुक हेर्दाखेरि सोचिरहेको थियो कि उसले त अरूलाई पढाउनु पर्छ, यदि उसले जानेन भने त गाह्रो हुन्छ। त्यही भएर पनि उसको दिमाग एकदमै कन्सियस भएर त्यो बुक पढ्छ। त्यही भएर तपाईँले आजैदेखि स्टडी गर्दाखेरि तपाईँले पनि भोलि गएर कसैलाई सिकाउनु छ है भन्ने कुरा दिमागमा इमेजिन गरेर स्टडी गर्नुहोस्। Number 8, regular breaks. तपाईँहरूले स्टडी गर्दाखेरि कन्टिन्यू कन्टिन्यू स्टडी नगर्नुहोस्। तपाईँहरूले स्टडी गर्दाखेरि 25 मिनट स्टडी गर्नुहोस् र 5 मिनट ब्रेक लिनुहोस्। यसरी तपाईँले स्टडी गर्दा गर्दै 3 घन्टा स्टडी गर्नुभयो, त्यसपछि 3 घन्टापछि तपाईँले आधी घन्टाको ब्रेक लिनुहोस्। त्यो आधी घन्टामा तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ, यताउता ढाड करेक करेक पार्न सक्नुहुन्छ, हात करेक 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 पार्न सक्नुहुन्छ, होइन, उठेर उठबस गर्न सक्नुहुन्छ, हल्का एक्सर्साइज गर्न सक्नुहुन्छ, यता आफ्नो आमा बुवासँग भाइ बहिनीसँग अलिकति गफ लगाउन सक्नुहुन्छ, होइन। त्यो तपाईँले रेगुलर ब्रेकलाई अपनाएर स्टडी गरे पनि तपाईँको ब्रेन एउटै काम गर्दा गर्दै बोर भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईँले अलिकति ब्रेक लिएर फेरि स्टार्ट गर्नुभयो भने स्टडी गर्न तपाईँको ब्रेन फेरि कन्सियस हुन्छ, तपाईँको ब्रेन थाक्दैन। Number 9, take care yourself. तपाईँहरू चाहनुहुन्छ मेरो दिमाग एकदमै पावरफुल बनोस्, म एकदमै बुद्धिमान व्यक्ति बनौँ। यदि यस्तो हो भने तपाईँहरूले आफ्नो ख्याल राख्नुपर्छ, आफ्नो बडीको ख्याल राख्नुपर्छ। यदि तपाईँको मुटुमा पेन हुन लाग्यो भने तपाईँले पढ्दै हुनुहुन्छ, मुटु दुखिराखेको छ, अब तपाईँलाई पढाइ वास्ता लाग्दैन, अब तपाईँलाई गर्लफ्रेन्ड वास्ता लाग्दैन, अब तपाईँलाई बोयफ्रेन्ड वास्ता लाग्दैन, अब तपाईँलाई यो दुनियाँ वास्ता लाग्दैन, जतासुकै जाओस् हे भगवान् मलाई यो मुटु दुख्ने रोग निको पारिदेऊ। यदि तपाईँको दिमागमा पेन भइरहेको छ, टाउको दुखिरहेको छ भने तपाईँलाई यो दुनियाँमा अरू केही पनि चाहिँदैन। महँगो घडी तपाईँलाई चाहिन्न, महँगो कार तपाईँलाई चाहिन्न, महँगो बुलेट बाइक तपाईँलाई चाहिन्न, तपाईँलाई चाहिन्छ बस मेरो टाउको दुख्न छोडे हुन्थ्यो। हामीहरूको बडी छ र यो दुनियाँ छ। यदि हामीहरूको बडीमा पेन भयो भने, बडी दुख्न लाग्यो भने तपाईँलाई जति महँगो कपडा ल्याएर कसैले दिए पनि तपाईँलाई डजन्ट म्याटर, मतलबै हुँदैन यार। तपाईँ मात्रै एउटै कुराको प्रार्थना गर्नुहुन्छ, हे भगवान् मेरो यो साइडमा दुखाइ हराइदेऊ। त्यही भएर लाइफमा जति ठुलो ठाउँमा तपाईँहरू पुग्न चाहेको भयो भने आफ्नो बडीलाई केयर गर्नुहोस्, आफूलाई केयर गर्नुहोस्। जब तपाईँको बडी एक्टिभ हुन्छ, हेल्दी हुन्छ, त्यसपछि तपाईँको ब्रेन पनि हेल्दी हुन्छ। जब तपाईँहरूको ब्रेन हेल्दी हुन्छ, त्यस्तो अवस्थामा तपाईँले पढेको कुरा सजिलै याद गर्न सक्नुहुन्छ। त्यही भएर राम्रो कुरा खानुहोस्, राम्रो कुरा लाउनुहोस्, सफा हुनुहोस्, एक्टिभ हुनुहोस्, एक्सर्साइज गर्नुहोस्। यसरी तपाईँले आफूले आफ्नो केयर गर्न सक्नुहुन्छ। Number 10, sleep well. धेरै स्टुडेन्टहरूको क्वेसन आउनु गर्छ, सर म 16 वर्षको छु, मलाई कति घन्टा सुत्दा राम्रो होला? सर म 11thमा पढ्छु, मलाई कति घन्टा सुत्दा राम्रो होला? म के भन्छु भने तपाईँहरूलाई जति बेलासम्म निद्रा खुल्दैन तबसम्म सुत्नुहोस्, दुनियाँ जान्छ बाढमा। तर तपाईँहरू रातभरि मोबाइल चलाएर बस्नुहुन्छ, टाइमलाई वेस्ट गरेर बस्नुहुन्छ, त्यसपछि तपाईँहरू भोलि बिहान कलेज जान छोडेर सुत्नुहुन्छ भने यो पक्कै पनि राम्रो होइन। यदि तपाईँहरू ग्रेट स्टुडेन्ट हुन चाहनुहुन्छ, एकदमै टपर स्टुडेन्ट हुन चाहनुहुन्छ भने तपाईँले डिप स्लिप लिनै पर्छ। जब तपाईँले डिप स्लिप लिनुहुन्छ, तपाईँको ब्रेन भोलिपल्ट उठ्दाखेरि एकदमै एक्टिभ हुन्छ, एनर्जेटिक हुन्छ। अब तपाईँको क्वेसनको सल्भ गरौँ, म कति घन्टा सुत्दा ठिक हुन्छ? तपाईँहरू यदि बिहानै उठ्न चाहनुहुन्छ भने साँझ छिटै सुत्नुहोस्। साँझ तपाईँ 8 बजे सुत्नुभयो भने अब तपाईँलाई आनन्दसँग सुत्नुहोस्। बिहान जति बजे निद्राले छोड्छ त्यति बजे तपाईँ उठ्नुहोस्। यदि तपाईँ चाँडै सुत्नुभयो भने तपाईँको निद्रा चाँडै खुल्छ। तर तपाईँहरूले निद्रालाई काटेर इन्टरटेन गरिरहनु भएको छ भने तपाईँको ब्रेन पनि ध्वस्त हुन्छ। तपाईँहरू कलेज स्टुडेन्ट हुनुहुन्छ, तपाईँले 12 बजीसम्म मुभी हेर्नुभयो, तपाईँ बिहान त 5 बजे उठ्नै पर्छ, यिनी उठ। बिहान 5 बजे उठ्दाखेरि तपाईँको निद्रा पुगिरहेको हुँदैन। जब तपाईँको निद्रा पुगिरहेको हुँदैन त्यसपछि तपाईँ कलेज जानुहुन्छ, सरले उता लेक्चर दिइरहेको हुन्छ, तपाईँहरू सुन्न त सुने जस्तो गर्नुहुन्छ तर घुस्दैन दिमागमा, किनकि दिमाग अलरेडी विक भइसकेको छ। त्यही भएर निद्राको मामलामा तपाईँहरूले निद्रालाई इन्टरटेनमा लगाएर, निद्राको टाइमलाई इन्टरटेनमा वेस्ट गरेर कम निद्रा लिनुहुन्छ भने तपाईँहरूलाई एकदमै घाटा लाग्नेछ। त्यही भएर तपाईँहरू टपर स्टुडेन्ट हुन चाहनुहुन्छ भने छिटो सुत्नुहोस्, छिटो उठ्नुहोस्। तपाईँलाई आलार्मले कहिले पनि उठाउनु हुँदैन, तपाईँ आफै उठ्नुपर्छ। त्यसलाई भनिन्छ तपाईँको निद्रा पुग्यो भनेर। तपाईँहरू 12 बजीसम्म फ्री फायर खेल्ने होइन, मुभी हेर्ने, त्यसपछि तपाईँहरू बिहानको कलेज भेटाउन 5 बजे उठ्नै पर्छ भने तपाईँले ठुलो गल्ती गरिरहनु भएको छ, आफ्नो शरीरलाई बन्चरो हानिरहनु भएको छ। शरीरले एक न एक दिन तपाईँलाई पैँचो तिर्नेछ। त्यही भएर डिप स्लिप लिनुहोस्, निद्रालाई कति पनि कम्प्रोमाइज नगर्नुहोस्। यो त थियो हामीहरूको स्टडीलाई बेस्ट बनाउने 10 सिक्रेट स्टडी टेक्निक। हवस् त गाइज, यो भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर, मेरो दिपक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर मैले भनिरहनै पर्दैन, किनकि तपाईँहरू एकदमै एजुकेटेड स्टुडेन्टहरू हो। सो गाइज, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेटघाट गर्नेछौँ। Bye bye.